अबदेखि हरेक स्थानीय तहले जग्गा पासको काम आफैले गर्न पाउने भएका छन्। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत यस्तो व्यवस्था गरिएको हो। त्यो विधेयकले मालपोत ऐन 2034 मा संशोधन गर्दै स्थानीय तहलाई पनि जग्गासँग सम्बन्धित काम गर्ने अधिकार दिएको छ। स्थानीय तहलाई लिखत रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज, लगत कट्टा, रोक्का तथा रोक्का फुक्का गर्ने काम दिएको छ। त्यो काम चाहिँ सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने भनेर यो चाहिँ कानुनी व्यवस्थामा संशोधन गरिएको छ, थप गरिएको छ। यसले गर्दाखेरि चाहिँ अहिलेसम्म जुन हरेक जिल्लाका जिल्ला मालपोत कार्यालयले मात्रै जग्गाको काम गर्दै आएका थिए भने अबदेखि स्थानीय तहले समेत गर्ने भएपछि आम नागरिकलाई सहज हुने भएको छ, सरल हुने भएको छ भने काम पनि बाँडिएको छ। 75वटा मालपोत कार्यालय मार्फत जिल्ला मालपोत कार्यालय भनौँ, एउटै जिल्लामा धेरै दुई तिनवटा मालपोत कार्यालयहरू पनि थिए कतिपय ठाउँमा। अब जे होस् भनौँ, हाल चाहिँ हरेक जिल्लामा जिल्ला मालपोत कार्यालय र कतिपय जिल्लामा चाहिँ एउटाभन्दा बढी मालपोत कार्यालयहरू पनि रहँदै आएका थिए। करिब करिब चाहिँ 77वटा जिल्लाका बढीमा 90वटा भनौँ, 90-100वटा मालपोत चाहिँ कार्यालयहरूले गर्दै आएको थियो काम जग्गाको भने अबदेखि चाहिँ ती कार्यालयहरूले पनि गर्न पाउने भए र बाँकी त्यो 753वटा स्थानीय तहले पनि जग्गाको काम गर्न पाउने भएका छन्। र साथसाथै मालपोत कार्यालयको नाम पनि फेरिएको छ। अबदेखि जिल्ला मालपोत कार्यालय या जिल्ला अन्तर्गतका मालपोत कार्यालयहरू छन्, ती मालपोत कार्यालयको नाम चाहिँ भूमि प्रशासन कार्यालय हुनेछ। त्यो पनि यही कानुनले चेन्ज गरेछ, रूपान्तर भनेर यो यहाँ चेन्ज गरेछ। मालपोत कार्यालय भन्ने शब्दहरूको सट्टा भूमि प्रशासन कार्यालय र मालपोत अधिकृत भन्ने शब्दहरूको सट्टा भूमि प्रशासन अधिकृत भन्ने शब्दहरू राखी रूपान्तर गरिएको छ भनेर यो नयाँ अध्यादेशले यस्तो व्यवस्था गरेको छ। हवस् त, यो भिडियो अहिलेलाई यति नै। नमस्कार।